4 दिने खाडी मुलुकहरूको भ्रमणमा निस्किएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो दौडाहामा सिरियालाई पनि प्राथमिकतामा राखेका छन्। उनले आज साउदी अरेबियामा सिरियाली राष्ट्रपति अहमद अल शरासँग भेटवार्ता गरेका छन्। यसअघि अमेरिकाले सिरियाको इस्लामिक सरकारमाथि लगाएका सबै प्रतिबन्ध हटाउने आश्चर्यजनक घोषणा गरेको थियो। ट्रम्पले अमेरिका र अरब देशहरूबीचको शिखर सम्मेलनमा यो टिप्पणी गरेका हुन्। शिखर सम्मेलनभन्दा पहिले उनले सिरियाका तत्कालीन विद्रोही लडाकु समूहका नेता तथा अहिलेका राष्ट्रपति शरासँग भेट गरेका हुन्। साउदीको सरकारी टेलिभिजनले प्रसारण गरेका तस्बिरहरूमा साउदी अरबका क्राउन प्रिन्स मोहम्मद बिन सलमानको उपस्थितिमा दुवै नेताहरूले हात मिलाउँदै गरेको देखिएको समाचार संस्था रोइटर्सले जनाएको छ। व्हाइट हाउसका प्रवक्ताले बताए अनुसार भेटमा ट्रम्पले शरालाई इजरायलसँग सम्बन्ध सामान्य बनाउन पनि आग्रह गरेका छन्। सिरियाली नेताहरूको अल कायदासँग पुरानो सम्बन्धबारे आफ्नो प्रशासनभित्र चिन्ता भए तापनि ट्रम्पले मंगलबार रियादमा दिएको भाषणमा सिरियामाथि लगाएका प्रतिबन्ध हटाउने प्रमुख नीतिगत परिवर्तनको घोषणा गरेका थिए। तुर्कीको अनादोलु समाचार संस्थाका अनुसार उक्त भेटमा तुर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले पनि भर्चुअल माध्यम मार्फत सहभागिता जनाएका थिए। Saudi crown prince Mohammed bin सलमानले शिखर सम्मेलनमा सिरिया माथिको प्रतिबन्ध हटाउने ट्रम्पको निर्णयलाई साउदी अरबले सराहना गरेको बताए। सिरियाको सरा प्रशासनप्रति इजरायलको गहिरो शंका र केही अमेरिकी अधिकारीहरूको चिन्ता हुँदाहुँदै पनि यी प्रतिबन्ध हटाइएको बताइएको छ। इजरायली अधिकारीहरूले शरालाई 2016मा अल कायदासँग सम्बन्ध विच्छेद गरे पनि अझै जिहादी भनेर चिनाउँदै आएका छन्। यस सम्बन्धमा इजरायल सरकारले तत्काल प्रतिक्रिया दिएको छैन, तर मंगलबार ट्रम्पले सिरियाको नयाँ सरकारसँगको सम्बन्ध सामान्य बनाउने र देशलाई शान्ति स्थापना गर्ने मौका दिन उसमाथि लगाइएको प्रतिबन्धहरू हटाउने बताएका हुन्। गत वर्ष सारा नेतृत्वको हया तहरीर अल शाम HTS समेतको विद्रोही समूह मिलेर बशर अल असदको 2.5 दशक लामो शासन अन्त्य गरेका थिए। विद्रोही समूहलाई अमेरिकाकै सहयोग रहँदै आएको थियो। सिरियाको नयाँ सरकारको सफलताको आशा व्यक्त गर्दै उनले शुभकामना समेत दिएका थिए। पछिल्लो घटनाक्रम शराको लागि ठूलो प्रोत्साहन हो। सन् 2003मा अमेरिकाको नेतृत्वमा इराकमा भएको आक्रमणपछि भएको विद्रोहमा उनको भूमिकाको लागि उनलाई जेल सजाय सुनाइएको थियो। शरालाई जनवरी 2025मा सिरियाको राष्ट्रपति नियुक्त गरिएको थियो। HTS को नेतृत्वका विद्रोहीहरूले दमास्कस कब्जा गरेर असद परिवारको 54 वर्षदेखिको शासन समाप्त गरेका थिए। अमेरिकाले गत वर्ष डिसेम्बरदेखि शरासँग नयाँ सम्बन्ध गाँस्ने बारे विचार गरिरहेको छ। खाडी देशका नेताहरूले पनि सिरियाको नयाँ सरकारलाई समर्थन गरिरहेका छन्। ट्रम्पले पनि त्यस्तै गरून् भन्ने उनीहरू चाहन्छन्। तिनीहरू सिरियालाई इरान विरुद्ध बलियो खम्बाको रूपमा स्थापित गर्न चाहन्छन्। इरानले दशक लामो गृह युद्धमा सिरियाको असद सरकारलाई समर्थन गरेको थियो। रुसले पनि साथ दिएको थियो। असद अपदस्थ भएपछि सिरियाबाट भागेर रुस गएका थिए। अहिले ट्रम्पले साउदी अरबमा भएको एक बैठकमा सिरियाका अन्तरिम राष्ट्रपति अहमद अल शरालाई इजरायलसँगको सम्बन्ध सामान्य बनाउन र विदेशी आतंकवादीहरूलाई देशबाट निष्कासन गर्न आह्वान गरेका छन्। राष्ट्रपति ट्रम्पले सिरियाली राष्ट्रपतिलाई यो आफ्नो देशको लागि ऐतिहासिक काम गर्ने अद्भुत अवसर भएको बताएको माइक्रो ब्लगिङ वेबसाइट एक्समा एउटा पोस्टमा क्यारोलिनले लेखेकी छन्। ट्रम्पले सिरियालाई अब्राहम सम्झौतामा हस्ताक्षर गर्न र विदेशी आतंककारीहरूलाई देशबाट निष्कासन गर्न प्रोत्साहित गरेको पनि बताइएको छ। अब्राहम सम्झौता मध्यपूर्वी देशहरू र इजरायल बीचको सम्बन्धलाई सामान्य बनाउने उद्देश्यले अमेरिकाले प्रस्ताव गरेको पहल हो। व्हाइट हाउसका अनुसार राष्ट्रपति ट्रम्पले सिरियाली राष्ट्रपतिसँगको भेटमा रुस, युक्रेन र गाजा युद्धबारे पनि छलफल गरेका थिए। क्यारोलिन लेभिटका अनुसार अहमद अल शराले सिरिया पूर्व र पश्चिम बीचको एक महत्वपूर्ण व्यापारिक सम्बन्ध बन्न सक्ने आशा व्यक्त गरेका छन्। यता इरानसँग पनि ट्रम्पले सम्झौता गर्न चाहेको बताएका छन्। उनले इरानप्रति आफ्नो अडान परिवर्तन गरेका छन्। आफूले इरानसँग सम्झौता गर्न चाहेको कुरा उनले मुखै खोलेर भनेका छन्। ट्रम्पले रियादमा साउदी अमेरिका लगानी मञ्चलाई सम्बोधन गर्ने क्रममा यस्तो बताएका हुन्। इरानमाथि उनले क्षेत्रीय विभाजन निम्त्याएको र विदेशमा रक्तपातलाई आर्थिक सहयोग गरेको आरोप समेत लगाए। यसै क्रममा उनले भने, म इरानसँग सम्झौता गर्न चाहन्छु। यदि म इरानसँग सम्झौता गर्न सके भने म निकै खुसी हुनेछु। आफ्नो यो भ्रमण विगतमा इरानका नेताहरूले गरेको अराजकताको निन्दा गर्नका लागि नभएर उनीहरूलाई आशावादी भविष्यतर्फ नयाँ र राम्रो बाटो देखाउन भएको ट्रम्पले बताए। इरानी नेतृत्वले छिमेकी देशमा आक्रमण जारी राख्यो भने हामीसँग कुनै विकल्प रहने छैन र इरानमाथि अधिकतम दबाब दिनुपर्नेछ। यसका लागि हामी इरानको तेल निर्यात पूर्ण रूपमा बन्द गर्नेछौँ, उनले भनेका छन्।